शाहको भूमिकामाथि प्रश्न। वीरेन्द्रको वंश नै नाश हुँदा ज्ञानेन्द्रको परिवारका किन कोहीलाई केही भएन? मानौ ज्ञानेन्द्र पोखरामा थिए र पारस, हिमानी र रानी कोमल दरबारमै थिए। ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डको भोलिपल्ट किन स्वचालित बन्दुक पट्किएर राजा रानीको मृत्यु भयो भन्ने वक्तव्य सार्वजनिक गरे? मानौ स्वचालित रूपमै बन्दुक पट्किएको हो भने पनि 9-10 जनालाई एकैपटक कसरी खतम पार्न सक्छ? यस्तो पत्याउनै मुस्किल पर्ने वक्तव्य जारी गर्ने साहस ज्ञानेन्द्रलाई कहाँबाट मिल्यो? त्यसमा पनि आफै राजा भएर शासन गर्दाका 3 वर्षसम्म किन कुनै छानबिन समिति वा दाईको हत्यारा पत्ता लगाउनतर्फ लागेनन् वा अनुसन्धान किन गरेनन्? घटनापछि त्रिभुवन सदन अर्थात् घटनास्थल भत्काइयो, शवहरूको पोस्टमार्टम नगरी हतारमा दाह संस्कार गरियो, जसले रहस्यलाई थप गहिरो बनायो। पोस्टमार्टम नगर्ने निर्णय र आदेश ज्ञानेन्द्रबाटै भएको थियो भनिन्छ। फलत वीरेन्द्रको सम्पूर्ण वंश नष्ट हुँदा ज्ञानेन्द्रको परिवार सुरक्षित रहेको विषयले अहिले पनि शङ्का उत्पन्न गर्छ। त्यही शङ्काकै बलमा ज्ञानेन्द्रले गद्दी हत्याउन यो हत्याकाण्डको योजना बनाएको वा कम्तीमा जानकार भएको हुन सक्ने भन्ने अर्थमा प्रश्न पनि उठिरहन्छन्। उनले राजा भए लगत्तै सम्पत्ति आफ्नो नियन्त्रणमा लिने प्रयास गरेका थिए र छानबिनमा ढिलासुस्ती समेत गरे। अझ 3 वर्ष आफै राजा भएर शासन गर्दा समेत पुनः छानबिन गर्ने प्रयास गरेनन्। यदि दिपेन्द्र दोषी थिए भने ज्ञानेन्द्रले किन आफ्नै भतिजाको निष्पक्ष अनुसन्धान गर्न सकेनन्? र त्यति बेलाको हत्याकाण्ड दिपेन्द्रबाटै भएको थियो भन्ने अर्थ लाग्ने गरी प्रत्यक्षदर्शी पारसले यस्तो स्टेटमेन्ट दिएका थिए।
जतिजना त्यो बेला बाँच्यो सबै भाग्यमानीहरू हो हेर्नुहोस्। नभएदेखि त्यो सिनारी यस्तो थियो कि त्यहाँबाट कोही पनि निस्किँदैन थियो। मेन गर्नुपर्ने दा म र भाइ तिनजना थियो हेर्नुहोस् यङ जेनेरेसन भने। अब हामीमा एकजनाले त्यो गरिदिएपछि कसो के लाग्छ भित्रैबाट भएपछि त।
तथापि ज्ञानेन्द्र शाहमाथिका आरोपहरू अनुमानमा आधारित छन्, कुनै ठोस प्रमाण फेला परेको छैन। फलत जब जब दरबार हत्याकाण्डको प्रसङ्ग उठ्छ, ज्ञानेन्द्रले समेत आफ्नो परिवारमाथि प्रहार भएको बताउँछन्।